नमस्कार, शुभ बिहानी। म दुर्योधन बस्नेत। मेरो कौसीमा उत्पादित अर्गानिक तरकारीहरू यहाँलाई देखाइरहेको छु। सिमी फलिरहेको छ, धेरै खाइसकियो। त्यसै गरी यहाँ सिमी दुई तिन प्रकारका सिमीहरू यहाँ देख्नुभएको छ। सिमीहरू यहाँ फलिरहेको छ। त्यसै गरी घिरौँला फलेको छ। अनि यहाँ बोडी फलिरहेको छ। यी बोडी भर्खर चिचिला हाल्दैछ। सिमी, बोडी, घिरौँला अनि यहाँ खोर्सानी फल्दैछ। यी खोर्सानी चिचिला हालिरहेको छ। यी आफ्नै बारीको घिरौँला मैले भर्खरै टिपेको घिरौँला। अनि यहाँ अम्मा छ, अम्माको चिचिला हाल्दैछ। त्यसै गरी यहाँ ड्रागन फ्रुट सायद अब यसपालि फल्छ होला। गोलभेडा छ। यहाँ फर्सीको मुन्टा खाइसक्यो। यसरी गऱ्यो भने हुने रहेछ भन्ने कुरा। यो मैले खुमलटार कृषिबाट ल्याएको यो बिउहरू यहाँहरू पनि गर्नुहोला। अर्गानिक थोरै भए पनि कम्तीमा हप्तामा 3-4 छाक मात्रै भए पनि अर्गानिक खान पाइयो भने कमसेकम 3-4 छाकको त्यो विषादीबाट त मुक्त होइन्छ नि। त्यस कारणले यो सिमी खाइसक्यो, यो छोटो सिमी यो फलेर चाहिँ अब उगाइसक्यो। यी सबै मैले खुमलटारबाट ल्याएको। खुमलटारको बिउहरू राम्रा हुँदो रहेछन्। अब यहाँ घिरौँलाई सबै यो एउटा औँसा पार्ने किरो हुन्छ, त्यो औँसा पार्ने किरोले त्यो मलद्वारबाट विष छाड्दिने र त्यो सबै कुहिने। त्यस कारणले मैले कृषि तालिम गराएको थिएँ वडा स्तरीय, अनि यो इन्जिनियरिङ कलेजहरू, कान्तिपुर इन्जिनियरिङ कलेजहरूले एउटा चाहिँ कृषि सम्बन्धी तालिम दिएको थियो। र यसका लागि यो प्लास्टिक राख्थ्यो भने जति पनि काँक्रो, यी काँक्रो, घिरौँला, लौकाहरूलाई यसरी चाहिँ हुन त अब ठुलो परिमाणमा रोप्दा त त्यो नहोला सम्भव, तर करेसा बारी अथवा गमलामा लगाउने कौसी खेतीमा चाहिँ सम्भव हुन्छ। थोरै थोरै फल्छ। यसरी प्लास्टिक लगाइदिएपछि त्यो औँसा पार्ने किराले पनि नाश गर्न नसक्ने रहेछ। यसरी मैले यहाँलाई देखाएँ। यहाँ मसँग सिस्नो पनि छ। यी हप्तामा एकपटक सिस्नो पनि खान पाइन्छ। मैले यहाँ यो विभिन्न जडीबुटीहरू यो चाहिँ ऊ लगाएको छु, तितेपाती। यो सिस्नोले पोलेको ठाउँमा तुरुन्तै तितेपाती लगाइदियो भने तुरुन्तै त्यसको विष चाहिँ मर्दछ। नभए सिस्नोले पोलेको लगभग 24 घन्टा त्यसको डाहा बसिरहेको हुन्छ। अनि पेपिनो मेलिनो भन्ने यो नयाँ फलफुल हो, यो खाएर सकिसक्यो। यो अब यो फल्ने समय सकिसकेको छ। त्यसै गरी फुलहरू छ, खोर्सानी, एलोभेरा, यसरी करेसाबारी चाहिँ मैले बनाएको छु। यहाँहरूले पनि थोरै भए पनि अर्गानिक उत्पादनका लागि करेसाबारी गर्नुहोला भन्ने सल्लाह दिँदै म दुर्योधन बस्नेत मेरो युट्युब च्यानलबाट मैले गरेको खेतीको यहाँहरूलाई जानकारी दिएँ। हस्, धन्यवाद।